नमस्ते, स्पोर्ट्स सेन्टरमा स्वागत छ। खेल, खेलकुद र खेलाडीको कार्यक्रम हो स्पोर्ट्स सेन्टर। साताभरि भएका देश दुनियाँको सम्पूर्ण अपडेट लिएर हामी आउनेछौँ। स्पोर्ट्स अपडेटसँगै मैदानभित्र र बाहिरको रोमाञ्चक तथ्यलाई पनि समेट्नेछौँ। स्टार खेलाडीलाई नजिकबाट चिनाउनेछौँ अनि ऐतिहासिक हस्तीसँगको अनुभव पनि यहाँहरूसँग साट्नेछौँ स्पोर्ट्स सेन्टरमा। स्पोर्ट्स सेन्टरको हाइलाइट्सको सुरुवात गरौँ। अस्ट्रेलियालाई नयाँ च्याम्पियन बनाउँदै टी20 विश्वकप सकिएको छ। ए डिभिजन लिगको तयारीमा 14 क्लब जुटेका छन्। यो पटक विजेताले 75 लाख पाउने भएको छ। घरेलु फुटबलकै कुरा गर्दा धनगढी उपमेयर महिला फुटबल च्याम्पियन बन्यो। अब 8 टिमले महिला राष्ट्रिय लिग खेल्नेछन्। यही प्रतियोगिताबाट उदाएकी स्किलफुल खेलाडी दिपा साईको सङ्घर्ष र सफलताको कथा हामीसँग रहेको छ। यति मात्र होइन, राष्ट्रिय फुटबल टिमका स्टार खेलाडी अञ्जन विष्टसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। स्पोर्ट्स सेन्टरको सुरुवात गरौँ उपमेयर कप महिला फुटबलबाट। ललितपुरलाई टाई ब्रेकरमा मात दिँदै धनगढी च्याम्पियन बन्यो। विजेता धनगढी र उपविजेता ललितपुर दुवै राष्ट्रिय महिला लिगमा स्थान बनाउन पनि सफल भएका छन्। यो पटक 31 टिमको सहभागिता र नयाँ प्रतिभावान खेलाडीको पहिचान प्रतियोगिताको उत्कृष्ट पक्ष रह्यो।
फाइनल खेलको निर्धारित समय 3-3 गोलको बराबरीमा सकिएपछि निर्णयका लागि पेनाल्टी सुटआउट भयो। पेनाल्टी सुटआउटमा धनगढीले बाजी मार्यो। उसले ललितपुरलाई 3-1 गोल अन्तरले हरायो। पेनाल्टी सुटआउटमा धनगढीकी गोलकिपर उषा नाथले शानदार प्रदर्शन गरिन्। उनले आशा कुशवर र रजनी थोकरको प्रहार रोकिन्। सम्झना लावतीको प्रहार बाहिरियो। निर्मला विकले मात्र गोल गरिन्। धनगढीका लागि रेबिका पाण्डे, बिर्सना चौधरी र रेखा पौडेलले गोल गरी टिमलाई च्याम्पियन बनाए। धनगढी च्याम्पियन त भयो नै, महिला राष्ट्रिय लिगमा छनौट भएको छ।
यो सुदूरपश्चिमबाट मात्रै 5वटा टिमले पार्टिसिपेट भएको थियो। महिला लिग खेलाडीहरू धेरै भएको कारणले गर्दा अब हामी चाहिँ त्यो 5वटा टिमबाट सिलेक्सन गरेर चाहिँ एउटा टिम राम्रो बनाएर चाहिँ हामी विभागीयसँग चाहिँ कम्पिटिसन गर्छु भन्ने चाहिँ मैले एकदमै आश गरेको छु।
प्रतियोगितामा एक टिमले विभागीय टिमका 4 खेलाडी खेलाउन पाउने नियम थियो, जसअनुसार प्रहरीकी रेखा पौडेल लिग छनौट र राष्ट्रिय लिग दुई अलग टिमबाट खेल्ने खेलाडी मध्येकी एक हुन्।
यो टाइम पनि अब धनगढीबाट खेलेर अब यो टिमलाई पनि जिताउन पाउँदा एकदम धेरै खुसी लागिरहेछ। अब आफ्नो टिमलाई जिताउने, अब आफ्नो पुलिस क्लबलाई जिताउने अब टार्गेट हो। अब यो टिमलाई त जिताइहाल्यो, अब नेक्स्ट टार्गेट भनेको आफ्नो पुलिस क्लबलाई जिताउने टार्गेट।
विभागीय टिमका खेलाडी छनौट सकिए लगत्तै रिलिज भएका छन्। अब लिगलाई मजबुत बनाउन विभागीय टिमका खेलाडीको स्थान विदेशी खेलाडीले लिनेछन्।
अब हाम्रो यो लिगलाई सफल पार्नुको लागि चाहिँ अहिले चाहिँ यो चारवटा विभागीय टिम हामीले जसरी राखेको थियो त्यसलाई ग्याप फुलफिल गर्नुको लागि चाहिँ इन्टरनेसनल प्लेयरहरूलाई चाहिँ हामी त्यसमा चाहिँ फुलफिल गर्न लगाउँछौँ होइन। उहाँहरूले पनि हिजो पनि गर्नुभएको थियो, अब यसपालि त्योभन्दा अझ बेटर हुन्छ भन्ने हामीले आशा गरेको छौँ।
राष्ट्रिय महिला लिग र छनौट आयोजनाको उद्देश्य नेपाली महिला फुटबलको विकास गर्नु हो। महिला लिग छनौट एक नयाँ क्लबलाई राष्ट्रिय लिगमा पुर्याउने एन्फाको योजना मात्र थिएन, छनौटबाट केही नयाँ खेलाडी उत्पादन गर्नु पनि हो। तर विभागीय र राष्ट्रिय लिग खेल्ने क्लबमा अनुबन्धित खेलाडीले नै छनौट खेल खेलिरहँदा लिग केही खल्लो बन्यो। तर लिगमा देखिएका नयाँ प्रतिभावान खेलाडीले आयोजना सार्थक बनेको एन्फाको दावी छ।
धेरै अब हामीले स्काउटिङ गर्न नसकेको अवस्थामा चाहिँ यो टुर्नामेन्टले चाहिँ हामीलाई युथ लेभलको खेलाडी, चाहे त्यो अन्डर 14 होस्, अन्डर 17, 16 होस्, अन्डर 19 होस्, त्यसमा चाहिँ छनौट गर्नको लागि हामीले सजिलो बनाइदियो। अब आगामी यो डिसेम्बर 11देखि 22 मा हुन गइरहेको बङ्गलादेशमा चाहिँ युथ 19 साफ च्याम्पियनसिपको लागि पनि हामीले यहीँबाट खेलाडीहरू छनौट गरेको छौँ। त्यो साफ च्याम्पियनसिपमा चाहिँ राम्रो राम्रो खेलाडीहरू चाहिँ हामीले पायौँ भन्ने एउटा पोजिटिभ पक्ष भयो।
कन्काई नगरपालिकाकी दिपा साई प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। अन्य 4 व्यक्तिगत विधाको अवार्ड भने धनगढीले पायो। धनगढीकी उषा नाथले उत्कृष्ट गोलरक्षक, सरस्वती रोकाएले उत्कृष्ट मिडफिल्डर, चन्द्रा भण्डारीले उत्कृष्ट फरवार्ड र रघुवन्दर कार्कीले उत्कृष्ट रक्षक तथा ललितपुरकी सिर्जना सिंहले उत्कृष्ट डिफेन्डरको अवार्ड जिते। अब 3 विभागीय र 5 स्थानीय तहका गरी 8 टिमले राष्ट्रिय लिग खेल्नेछन्।
यही प्रतियोगितासँग जोडिएको सफलताको कथा अबको पालो। धेरैलाई लाग्छ अहिले छोराछोरीलाई अभिभावकले प्रोत्साहन गर्छन् खेल्नका लागि, तर केही ठाउँ बाहेक यस्तो परिस्थिति पक्कै छैन। त्यसमाथि छोरीको लागि त अझ कठिन छ। घर परिवार मात्र होइन, समाज र गाउँलेको आपत्तिलाई चिर्दै र मोजाको बल खेलेर आफूलाई फुटबल खेलाडी बनाएकी दिपा शाहीको कथा यहाँहरू समक्ष राख्दैछौँ। विकट हिमाली जिल्ला हुम्ला, जहाँ खेल र खेलाडीको महत्व कमैलाई मात्र थाहा छ। फुटबल मैदान त कल्पना बाहिरको कुरा, तर यही हुम्लामा जन्मिएकी र हुर्किएकी अनि फुटबल खेल्ने स्किलले भरिपूर्ण खेलाडी हुन् दिपा शाही। 17 वर्षको उमेरमा उनले पहिलो पटक औपचारिक प्रतियोगिता खेल्ने मौका पाइन् उपमेयर कप महिला फुटबलमा, जहाँ देशभरका 31 टिमका 500 भन्दा बढी खेलाडीले खेलेका थिए। तर सबैको ध्यान तानिन् दिपाले। उनी सबैको आकर्षणको केन्द्रबिन्दु मात्र बनिनन्, प्रतियोगिताकै उत्कृष्ट खेलाडी चुनिन्।
उपमेयर कप सुरु गऱ्यो। उपमेयर कपको चाहिँ सेकेन्ड पार्टमा चाहिँ हाम्रो सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ हुम्लाबाट चाहिँ जुन दिपा शाही आउनु भएको छ, यो ठुलो हाम्रो उपलब्धि हो, जुन चाहिँ अहिले यो गेमभरिको चाहिँ डाइनामिक प्लेयर भन्ने पनि हुन्छ उसलाई चाहिँ। She is the best.
हुम्लादेखि काठमाडौँ अनि उपमेयर कप र उत्कृष्ट खेलाडीको यात्रा सुन्दा जति सहज लाग्छ त्यति सहज भने दिपाको लागि पक्कै थिएन। दिपाको सङ्घर्षको कथा हुम्ला सिमीकोटबाट सुरु हुन्छ, जहाँ बल र खेल्ने मैदान नै थिएन।
साथीहरूसँग भाइहरूसँग त्यही हुन्छ, मोजाको बलले खाली खुट्टा यत्तिकै फुटबल खेल्थ्यौँ। यत्तिकै यत्तिकै ग्राउन्डहरू थिएन त्यता त, फेरि ढुङ्गा माटोहरू हुन्छ, त्यही ढुङ्गा माटोमा खाली खुट्टा यत्तिकै मोजाको बल, बल नि हुँदैन थियो। बल त यता आएर देखेको यस्तो बल, बुटहरू केही हुँदैन थियो, खाली खुट्टा जुत्ता स्पोर्ट्स सुज हुन्थ्यो, त्यो स्पोर्ट्स सुज नि जुत्ता लगाएर घरबाट फेरि च्यात्छ त्यो जुत्ता भनेर लगाउनु दिँदैन थिएँ। अनि खेल्दाखेरि अनि कराउँथेँ, अनि त्यही मोजाको बल, फुटेको बलहरू हुन्छ दाइहरूले खेलेको, त्यो बल लगेर खेल्न जान्थेँ कहिले कहिले।
खेल्ने मैदान थिएन तर रहर थियो। बल थिएन तर उनको विरुद्धमा बोल्ने गाउँलेहरू थिए। छोरीले खेल्न हुँदैन भन्नेहरूको कमी पनि थिएन, तर यी सबैलाई उनले छिचोलेकी छिन्।
फुटबल खेल्थेँ तर मनभित्रबाट चाहिँ इच्छा थियो, तर फ्यामिली सपोर्ट, समाजको सपोर्ट चाहिँ थिएन। समाजले गर्दा नै फ्यामिलीले सपोर्ट गर्न नै सक्नु भएको थिएन। अनि कस्तो समाजका कारणले फ्यामिलीले ए तेरो छोरी, समाजले तेरो छोरी यस्तो, तेरो छोरी यस्तो, केटाहरूसँग खेल्न जान्छ, केटाहरूसँग हिँड्छ, फुटबल खेल्छ, केटाहरूको लात्ती लाग्छ, किन खेल्न दिन्छस् तेरो छोरीलाई, केटासँग जान्छ तेरो छोरी हेर बिग्रिन्छ पछि गएर, यस्तो यस्तो भन्दै थिएँ।
यही कारण दिपाले 10 कक्षापछि फुटबल बिर्सेर पढाइलाई मात्र ध्यान दिने अठोट गरिन् र काठमाडौँ छिरिन्। +2 पढ्दै गर्दा उनले केही समय चटक्कै फुटबललाई बिर्सिन्, तर फुटबललाई बिर्सन सजिलो थिएन। उनको नसा नसामा फुटबल थियो।
फुटबल छोडेर पढ्छु भन्ने सोचिसकेको थिएँ। फुटबल चाहिँ उता साइडमा राखिसकेको थिएँ, तर मेरो रगतमा चाहिँ फुटबल चाहिँ मतिर आइरहेको थियो। मलाई खेल्नुपर्छ, नसा नसामा चाहिँ फुटबल भन्ने चाहिँ थियो।
उपमेयर कप अगाडिसम्म उनलाई फुटबल खेल्न घरबाट सहयोग र साथ थिएन, तर उनकी आमाले यो पटक खेल हेर्ने मौका पाइन्। छोरी उत्कृष्ट खेलाडी भएको हेरिन्। हुम्लामा भने जस्तो फुटबल खेलेर छोरी बिग्रने होइन भन्ने पनि बुझिन् र अब दिपाले फुटबल खेलोस् भन्ने चाहना परिवारमा उब्जिएको छ।
वरिपरिका गाउँको मान्छेले के भन्छन्, तेरो छोरी यस्तो खेल्छ, केटासँग हिँड्छ भनेर गाउँको समाज कस्तो हुन्छ, नराम्रो हुन्छ नि, त्यस्तै भन्छ। अनि भन्ने बेला अब हामी पनि अब उनकै कुरा लैलैमा लाग्यौँ, ठिकै छ खेल्नुहुन्न छोरी, अनि पढ्नुपर्छ, ठुलो बन्नुपर्छ पढेर भन्यौँ। हामी पढेलेखी भएका छैन हामी। अहिले त अब खुसी लागेको छ, फरक पर्दैन। अब गाउँलेले त अहिले हाई हाई गरिरहेछ। अहिले उनीहरूले राम्रो भन्छ, तेरो छोरी होइन तेरो छोरा हो भन्छन् मलाई।
अब दिपा खुसी छिन्, घरको साथ छ, गाउँलेहरूले त हाई हाई गर्न सुरु गरिसके। त्योभन्दा ठूलो कुरा उनको पहिचान सम्बन्धित निकायले गरेको छ। नेपाली राष्ट्रिय महिला टिमका प्रशिक्षक ग्यारी फिलिप्सले उनी अलग लेभलको प्रतिभावान खेलाडी भएको र उनलाई अन्डर 19 र राष्ट्रिय टिममा राख्न आतुर भएको बताए।
I was watching the qualifying games for the Women's National League, and straight away she caught my eye. She was very different, on a very different level to many other girls.
She was very unique, she was very creative, very dominant in the game. And it looked like she was a player who really enjoyed the game. She showed a lot of passion and enthusiasm and had a great effect on the rest of her teammates. So to me, that shows not just good quality, but also good leadership and a great passion for the game, which is really important. I've also discovered that she is still studying at school, science. So it's important that in Nepal we want not just good players, we want intelligent players. So we want to find the right environment for her and make sure she continues her progress as a footballer, but also in her education as she develops as a person. And also we'd like to invite her in for potentially one of the next national team training camps, which is either under 19s or our senior national team. Both age groups have international qualifiers coming up very shortly, so we look forward to using her in those camps.
यता महिला फुटबल विभाग प्रमुख तथा पूर्व खेलाडी हरि खड्का भन्छन्, थोरै खेलाडीमा जन्मजात खेल्ने प्रतिभा हुन्छ, उनी त्यसमध्येकी एक खेलाडी हुन्।
कोही कोही प्लेयरहरू चाहिँ बाई बर्न नै हुन्छन् होइन, त्यो क्वालिटी चाहिँ मैले देखेको छु। उसँग इन्डिभिजुअल स्किलदेखि उसले बल कन्ट्रोलिङदेखि उसले दिने क्रिएटिभ पासदेखि सबै उसँग क्वालिटी छ। उसलाई हामीले अलिकति एक्सपोजर दियौँ, अलिक पोलिस गर्न सक्यौँ भने चाहिँ ऊ अझ नेपालको चाहिँ राम्रो खेलाडी बन्छ जस्तो लाग्छ।
यसरी जीवनको पहिलो प्रतियोगिताले दिपाको खेल करियरलाई नयाँ उचाइमा पुर्याउने संकेत दिएको छ। अब उनको लक्ष्य राष्ट्रिय टिम नै हो।
हुम्ला भने त पिछडिएको ठाउँ हो, अनि त्यहाँ यस्तो नलेजहरू नि हुँदैन, सबै नै विकट छ। अनि हुम्लाबाट आएँ, हुम्लाबाट आएको म अब नेपालको जर्सी लगाएर चाहिँ आफूलाई केही हुँ भनेर प्रुभ गर्न चाहन्छु।
उनको यो विशेष प्रतिभा देखेर विभागीय टिमले आफ्नो टिममा अनुबन्धन गर्न प्रस्ताव पनि गरिसकेका छन्। अट्याकिङ मिडफिल्डमा खेल्ने दिपाले उपमेयर कपमा कुल 7 गोल गरिन्। यही प्रतियोगिता पश्चात उनी नजिकै गरेको अन्डर 19 राष्ट्रिय टिम र सिनियर टिममा पर्ने सम्भावना पनि उच्च रहेको छ। यसरी 17 वर्षकी खेलाडी जसमा फुटबलको सम्पूर्ण स्किल फुटबल प्रशिक्षकहरूले देखेका छन्। यसर्थ उनलाई नेपाली महिला फुटबलको भविष्यको रूपमा हेरिएको छ। फेरि पनि चर्चा फुटबलकै। शहीद स्मारक ए डिभिजन लिग केही दिन सरेर मङ्सिर 3 गतेदेखि सुरु हुँदैछ। यसैको तयारीमा 14 टिम रहेका छन्। यो पटक मात्र 4 टिमसँग एएफसी क्लब लाइसेन्स रहेको छ। एन्फाले पुरस्कार राशिमा वृद्धि गरेको छ। विजेताले उपाधि सहित 75 लाख पाउनेछ। दोस्रो र तेस्रो हुने टिमले क्रमशः 50 र 25 लाख प्राप्त गर्नेछन्। भागबण्डा जस्तै गरी दिइने विदागत पुरस्कार हटाइएको छ। यसको सट्टा लिगको उत्कृष्ट खेलाडीले गोल्डन बल, सर्वाधिक गोलकर्ताले गोल्डन बुट तथा उत्कृष्ट गोल रक्षकले गोल्डन ग्लोभ्स प्राप्त गर्नेछन्। उनीहरूलाई 2-2 लाख तथा उदयमान खेलाडीलाई 1,50,000 पुरस्कार प्रदान गरिने एन्फाले जनाएको छ। सिंगल राउन्ड रोबिन लिगमा 13 चरणमा कुल 91 खेल हुनेछन्। विकेन्डमा मात्र खेल खेलाउने भनिए पनि प्राविधिक जनशक्तिको अभावमा साताको 4 दिन खेल हुने बताइएको छ। शुक्रबार र शनिबार 2-2 खेल हुनेछन् भने आइतबार 1 र सोमबार 2 खेल खेलाइनेछ। 14 ए डिभिजन क्लबले लिग भिडन्तमा यो पटक 2 रेलिगेसनमा पर्नेछन्। अब भने लिगको दावेदार मध्ये मनाङ मर्स्याङदीका कप्तान तथा राष्ट्रिय टिमका चर्चित खेलाडी अञ्जन विष्टसँग गरिएको कुराकानी यहाँहरू समक्ष राख्दैछौँ।
स्पोर्ट्स सेन्टरमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
लिग सुरु हुँदैछ, कस्तो छ मनाङको तयारी लिगको?
ओभरअल भन्ने हो भने अहिले अब कम समय थियो, तर पनि कम समयको बावजुद पनि हामीले राम्रो गर्ने ट्राई गर्दैछौँ। अझै पनि कमी कमजोरी भइहाल्छ सबैको, त्यसमा चाहिँ हामीले वर्क गर्दैछौँ स्टिल।
अब सुरुवातदेखि नै होइन मनाङले तपाईँको कप्तानीमा खेल्दैछ, लिग खेल्दैछ।
हजुर।
सुरुवातदेखि नै योभन्दा अगाडि तपाईँले के के गेममा कप्तानी गर्नुभयो, कस्तो अनुभव भइरहेछ पहिलोचोटि पूर्ण कप्तानी पाउँदा? हुन तपाईँले एनएसएलमा पनि कप्तानी गर्नुभयो, तर लिगमा चाहिँ मनाङको कप्तानी पहिलोचोटि गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
हजुर। हजुर। प्रेसर त खासै छैन, एउटा काँधमा एउटा जिम्मेवारी चाहिँ आएको छ जस्तो फिल हुन्छ र त्यो जिम्मेवारी चाहिँ म आफ्नो हुन्छ नि 100% दिएर चाहिँ त्यो निभाउँछु अनि मेरो टिमको लागि म जस राम्रो गर्ने ट्राई गर्छु।
कतिको गाह्रो हुन्छ कप्तान भएर खेल्दा र एउटा खेलाडी मात्र भएर चाहिँ खेल्दाखेरि महिलामा?
होइन, त्यस्तो डिफ्रेन्सेस त्यस्तो खासै छैन। अब कप्तान हुँदा अलिकति रेस्पोन्सिबिलिटी बढ्छ, तर त्यो रेस्पोन्सिबिलिटी पुरा गर्नु नै त कप्तानी गर्नु भने जस्तो हो। त्यही भएर मलाई मलाई त्यो भित्र गेमभित्र गइसकेपछि चाहिँ तपाईँको त्यस्तो त्यो म कप्तानी गरेर म क्याप्टेन भन्ने हुँदैन, म एउटा प्लेयर हो, मैले आफ्नो बेस्ट दिनुपर्छ।
सबैको लक्ष्य त सबैको हुन्छ होइन, टाइटल जित्ने अथवा केही नभए पनि टप फोरमा पुग्ने त हुन्छ। तर यो बेला मनाङको चाहिँ के छ, मनाङलाई धेरैले चाहिँ टाइटल विनरको संज्ञा पनि दिइरहेका छन्। हामीले सरसर्ती हेर्दाखेरि के छ मनाङको अवस्था चाहिँ खास तपाईँले हेर्दा, तपाईँ एउटा प्लेयर टिमभित्रै हुनुहुन्छ, कस्तो छ खेलाडीको कन्डिसन,
हामी लास्टसम्म हाम्रो बेस्ट दिन्छौँ र फाइट गर्छौँ। अब त्यो टाइटल रेसमा अहिलेदेखिबाट धेरै कन्फिडेन्ट, ओभर कन्फिडेन्स हुनुभन्दा हामी फर्स्ट गेमदेखिबाट नै हाम्रो बेस्ट दिँदै लास्टसम्म पनि हामी बेस्ट दिन्छौँ।
अपोनेन्टलाई कसरी हेरिरहनु भएको छ अहिले, जसरी अपोनेन्टको टिमहरू बिल्डअप भइरहेछन् तिनीहरूले चाहिँ कसरी तपाईँले स्टडी गरिरहनु भएको छ, हेरिरहनु भएको छ?
हजुर, मैले मात्र होइन, त्यो पार्ट भनेको इभन कोचको पनि हुन्छ। अनि कोचले जस्तो हामीलाई सिकाउनुहुन्छ, जस्तो उहाँले निर्देशन दिनुहुन्छ, हामी त्यस्तै गर्ने हो। त्यही भएर हामी जस यो अब लिगमा चाहिँ हामी जस हामी राम्रो गर्छौँ जस्तो चाहिँ मलाई लागिरहेछ, किनकि हामी राम्रो गर्दैछौँ पनि।
मनाङ सधैँको दावेदार, टाइटल दावेदार पनि हो। बिचमा एकचोटि चाहिँ मनाङको धेरै प्लेयरहरू अर्को क्लबमा जाँदाखेरि प्रदर्शन त्यस्तो खस्केको त थिएन, तर दावेदारबाट पछाडि हटेको थियो। योपालि हामी चाहिँ फिर्ता ल्याउँछौँ भन्ने कुरा कतिको ढुक्क हुनुहुन्छ?
हामी अहिले जति पनि प्लेयरहरू छौँ मनाङमा, हामी सबैले एकअर्कालाई एकदम ट्रस्ट गर्छौँ। अनि हामी चाहिँ एउटा फ्यामिली छौँ क्या, टिम छौँ र मलाई विश्वास लाग्छ हामीले यसरी गयो भने चाहिँ हाम्रो नतिजा राम्रो हुन्छ। अनि जस होपफुल्ली अब सबै म्याचमा चाहिँ राम्रो गर्नेछौँ।
अहिले डबल रेलिगेसनको सिस्टम भएको छ लिगमा सुरु भयो यो वर्ष। योभन्दा पहिला एउटा रेलिगेसन थियो, त्योभन्दा अगाडि चाहिँ रेलिगेसन बिना पनि थियो। यसले रेलिगेसन, दुईवटा क्लब रेलिगेसन हुँदाखेरि लिगको रोनक चाहिँ कस्तो हुन्छ?
कम्पिटिसन हुन्छ तपाईँको, अब जस्तै कुन क्लबलाई चाहिँ रेलिगेट हुन मन लाग्छ होला र होइन। अब इभन सानै क्लबले पनि अलिक स्ट्रङ टिम बनाउन खोज्छ, त्यही नै त हो। त्यो सबै टिम स्ट्रङ भएपछि इभन नेपाली फुटबललाई पनि अलिकति सहयोग चाहिँ मिल्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनकि सबै क्लबको प्लेयरहरू स्ट्रङ हुनासाथ इभन नेसनल टिममा नै कल हुन्छ। कल भइसकेपछि तपाईँको अब नेसनल टिममा पनि हाम्रो फाइट हुन्छ नि त हाम्रो पोजिसनको लागि। सो यो चाहिँ राम्रै हो जस्तो।
योभन्दा पहिला रेलिगेसन बिना नै भयो, मैले अघि नै भने, अब एउटा रेलिगेसन भयो, दुईवटा रेलिगेसन हुँदैछ। यो कहिलेकाहीँ रेलिगेसन बिना हुने, रेलिगेसन हुने, एउटा हुने, दुईवटा हुने, यसले गर्दाखेरि लिगको स्तर कहाँ पुग्छ?
खास त्यो एउटा कुरा, त्यो सर्टेन एउटा कुरालाई मात्र सोचेर हामीले भन्नै मिल्दैन जस्तो लाग्छ, किनकि त्यसमा धेरै कुराहरू जोडिएको छ। तपाईँको रेलिगेसन मात्र नभइकन हुन्छ नि, अब व्यवस्थित रूपले कसरी लिगलाई लाने भन्ने कुराहरू जोडिएको हुन्छ। त्यही कारणले गर्दा यो पनि एउटा पार्ट चाहिँ हो होइन। यदि यसरी व्यवस्थित रूपमा भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा। तर यो सँगसँगै अरू धेरै कुराहरू पनि
तर लिगको के पोइन्ट नै त रेलिगेसन भन्छ होइन।
त्यही त हजुर, त्यो एकदम जोडेको पनि छ, त्यो महत्त्वपूर्ण पनि छ। खेलाडी मात्र नभइकन इभन होल टिमलाई नै त्यसले चाहिँ अलिकति इफेक्ट गर्छ है।
यो गत वर्ष लिग भएन, लिग फर्किँदैछ, लिगको रौनक कस्तो छ अहिले?
अब मलाई यो पालि चाहिँ अलिकति हुन्छ नि, लास्ट इयरको भन्दा यो पालि इभन सबै टिम चाहिँ एकदम स्ट्रङ छ क्या। तपाईँ हेर्न सक्नुहुन्छ सबै टिममा राम्रो राम्रो फरेनरहरू आएको छ, इन्डियन प्लेयरहरू, अहिले खेलेको प्लेयरहरू आइरहेको छ। जस सानै टिम पनि एकदम अहिले चाहिँ सबैलाई टक्कर दिन सक्छ जस्तो लाग्छ मेरो विचारमा।
जस्तो तपाईँहरूले पनि योभन्दा अगाडि लिग खेल्न पाउनु भएन होइन, लिग फेरि फर्किदिएको नेपालमा एक वर्षको ग्यापमा कोरोनाले गर्दा हाम्रो नेपालमा चाहिँ लिग भएन, हुन पाएन, लिग फर्किएको छ।
हजुर,
यो फर्किँदाखेरि खेलाडीको अनुभव अथवा त्यो महसुस चाहिँ कस्तो भइरहेको छ?
फुटबल प्लेयर भइसकेपछि अब त्यो फुटबल गेम हुनु भनेकै हाम्रो दसैँ आएको जस्तो हुन्छ हेर्नु है। अब त्यो बिचमा रोकियो भने अब हाम्रो सबै कुरा यही फुटबलमै जोडेको छ। सो अहिले अब लिग स्टार्ट हुन गएको छ, सायद म मात्र होइन, इच एन्ड एभ्री प्लेयर चाहिँ सबैजना खुसी छौँ, फेरि पनि लिग खेल्न पाउँछौँ। यो चाहिँ निरन्तर भइरहोस् भन्ने हाम्रो चाहिँ कामना छ।
ब्याक टु नेसनल टिमतिर जाउँ भने तपाईँ नेसनल टिममा पछिल्लो समय साफमा राम्रो प्रदर्शन पनि गर्नुभयो। नेसनल टिम पछिल्लो समय साँच्चै फेरिएको पहिलाभन्दा
अहिले कस्तो छ भने एउटा हेल्दी फाइट छ टिमभित्र पनि होइन। हरेक पोजिसनमा हरेक प्लेयरहरू बिच एउटा हेल्दी कम्पिटिसन छ, हेल्दी फाइट छ होइन। टप 11मा को खेल्ने अनि म्याचमा को खेल्ने भन्ने कुरा एउटा जस कम्पिटिसन चाहिँ हेल्दी भइरहेको छ, जस चेन्जेसहरू छ, राम्रो कुराहरू हुँदैछ।
कि मोटिभेसन मात्रै चेन्जेस हो कि अलिकति टेक्निकल कुराहरू पनि मैदानमा हुन्छ नि, त्यो नतिजाको कुराहरूदेखि लिएर कि के चेन्जेस, अर्को के फरक अरू चाहिँ के छ त्यस्तो?
मलाई लाग्छ जस हामी एउटा नेपाली फुटबलमा केही कुराहरू चेन्ज ल्याइरहेको छौँ, त्यसलाई चाहिँ म मात्र नभइकन सम्पूर्ण नेपाली सपोर्टर इभन तपाईँहरूले पनि यसलाई चाहिँ पोजिटिभ वेमा हेरिदिनु भयो भने झन् हामीलाई पनि सजिलो हुन्छ र हामीलाई खेल्नलाई अनि हामीले राम्रो गर्नलाई अझै प्रोत्साहन मिल्छ जस्तो लाग्छ। सो हामी अहिले चाहिँ जस एउटा पाइला अगाडि बढिरहेको छौँ, जस नेपाली फुटबललाई चाहिँ अगाडि बढाउन सबैजनाले हातेमालो गरिरहेको छौँ।
विशेष पछिल्लो समय हुन्छ नि नेसनल टिममा अञ्जन विष्टको नाम एकदमै चर्चित छ, सबैभन्दा पछिल्लो समय सबैभन्दा बढी चर्चित अञ्जन विष्टको नाम छ, यसलाई कसरी लिनुहुन्छ?
म चाहिँ खास म कहिले पनि म भनेर भन्दिनँ, किनकि मेरो टिम बिना म केही पनि होइन। सो यो सबै श्रेय चाहिँ मेरो टिमलाई जान्छ। सो म इच एन्ड एभ्री उसमा भनिरहेको हुन्छु, टिम यदि टिम भएन भने कुनै पनि प्लेयर राम्रो, कुनै पनि प्लेयर माथि भन्ने नै हुँदैन। त्यही भएर होला मैले गोलहरू हाने, अलिकति नामहरू पाएँ होला, तर यो सबै चाहिँ मेरो टिम नभएको भए, not even player, मेरो स्टाफ, कोचिङ स्टाफदेखि लिएर हाम्रो अफिसियल सबैजनाले हेल्प नगरेको भए, एउटा टिम नभएको भए सायद मेरो यो नाम अहिले यस्तो हुँदैन थियो होला। सो म मात्र लिँदिनँ, मेरो टिम हो।
साफमा हामीले चाहिँ राम्रो प्रदर्शन गर्दा गर्दै पनि फाइनलमा पराजित हुन पुग्यौँ। त्यतिखेर तपाईँको प्रदर्शन सबैको होल टिमकै प्रदर्शन राम्रै थियो। त्यसलाई जब हाम्रो एकचोटि पहिलोचोटि फाइनलमा पुग्दाखेरि पहिलोचोटि नै पराजित भएर घर फर्किँदाखेरि उपलब्धि त भयो, तर पनि ट्रफी ल्याउन नसक्दाखेरिको अनुभव चाहिँ कस्तो रहेको थियो?
हो, हामी फाइनल पुग्न सक्यौँ तर जित्न सकेनौँ। तर यो कुरालाई पनि म चाहिँ एउटा मोटिभेसनको रूपमा लिन चाहन्छु कि अब यतिका वर्षसम्म हामी फाइनल पुग्न सकेनौँ, एटलिस्ट हामी फाइनल पुग्यौँ योपालि। हार भनेको त छ हाम्रो मनमा छ नि त, त्यो हामीलाई कस्तो फिल भएको छ भने इच एन्ड एभ्री प्लेयर अनि अब हाम्रो नेपाली फुटबल फ्यान सबलाई थाहा छ, तर हामीले भोगेर आएको हो नि त। सो ठिकै छ, योपालि गर्न सकेनौँ तर अर्को पालि चाहिँ हामी घरै ल्याउँछौँ भन्ने चाहिँ अठोट छ क्या हामी सबै प्लेयरहरूमा। सो मलाई लाग्छ अब यसमा हो स्याड हुने भनेको त्यो दिन भयो, भोलिपल्टदेखि त ब्याक टु वर्क हुनै पऱ्यो नि। सो हामी त्यो दिन छोडेर फेरि भोलिपल्टदेखि हामी आफ्नो वर्कमा लागिसकेको छौँ।
ब्याक टु लिग, लिगमा फर्किन्छु। लिगमा तपाईँको लक्ष्य के छ एज अ क्याप्टेन मनाङको?
मेरो लक्ष्य भनेको यही लिग च्याम्पियन बनाउनु मेरो टिमलाई।
लिगको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much.
आजको लागि ग्यालेक्सी स्पोर्ट्स सेन्टर यति नै। अर्को साता खेलकुदका सम्पूर्ण अपडेट सहित उपस्थित हुनेछौँ। नमस्कार।